मोरङमा जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका बुबा आमाका सन्तानलाई सोमबारदेखि वंशजको नागरिकता दिइने भएको छ। नागरिकता लिन चाहिने कागजात र सिफारिसबारे वडाहरूलाई परिपत्र गरिसकिएको छ। वंशजको नागरिकता प्राप्त गर्न वडाबाट विभिन्न कागजात पुर्याएर सिफारिस लिनुपर्छ। देशभरका स्थानीय तहले आज आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार हालसम्म 10 स्थानीय तहले बजेट सार्वजनिक गरिसकेका थिए भने बाँकी रहेका स्थानीय तहले आज बजेट सार्वजनिक गरेका हुन्। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको सुनको जलहरी जाँच्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिरमा पुगेको छ। आइतबार दिउँसो 1 देखि 2 बजेसम्म नाप जाँच गर्ने भन्दै टोली पशुपतिनाथमा पुगेको हो। अख्तियारको टोलीमा रहेका खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतोल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरूले जलहरीको तौल, सुनको गुणस्तर तोकिएको भन्दा कम रहे नरहेको लगायतका विषयमा परीक्षण गर्नेछन्। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 28 करोड 50 लाखको बजेट सार्वजनिक गरेको छ। प्रस्तुत बजेटमध्ये प्रशासनिक खर्चतर्फ 68 करोड, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रमा 3 करोड 96 लाख 81 हजार, सामाजिक विकास क्षेत्रमा 85 करोड 20 लाख 44 हजार, स्वास्थ्यतर्फ 13 करोड 67 लाख र शिक्षा क्षेत्रमा 67 करोड 94 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा 2 करोड 72 लाख रुपैयाँ अनुमानित खर्च हुने कार्कीको प्रक्षेपण थियो। सार्वजनिक बजेट चालु वर्षको तुलनामा भने 48 करोड 25 लाखले न्यून हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। उपप्रमुख सुनिता डङ्गोलले आइतबार नगरसभाको 13औं बैठकमा महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार बराबरको आयव्यय विवरण प्रस्तुत गरेकी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा निवेदन परेको छ। अधिवक्ता वर्षा कुमारी झाले पेश गरेकी निवेदनको पेशी सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा तोकिएको थियो। पेशी आइतबार हेर्न नभ्याइनेमा परेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व नगर प्रमुख सुरेन्द्र बहादुर विष्ट, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट र तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशी समेत 12 जना तथा भवानी कन्स्ट्रक्सन प्राली विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व चुहावट गरी भ्रष्टाचार गरेको दावी गर्दै उनीहरू विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। महाकाली नदीबाट आर्थिक वर्ष 2077-78 मा नदीजन्य वस्तुको राजस्व उठाउने ठेक्कामा मिलेमत्तो गरी राजस्व चुहावट गरेको भन्दै अख्तियारले उनीहरू विरुद्ध 3 करोड 33 लाख 22 हजार 583 रुपैयाँ बराबरको बिगो दावी गरी मुद्दा दायर गरेको छ। रेशम चौधरीलाई सरकारले सङ्घीय मन्त्री स्तरको निजी सुरक्षा गार्ड PSO को सुविधा दिएको छ। सुरक्षाका लागि भनेर सरकारकै निर्देशनमा प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असही खटाएको हो। प्रदेश मन्त्रीहरूले PSO को रूपमा हवलदार सुविधा पाउने व्यवस्थामा चौधरीलाई भने सङ्घीय मन्त्री सरह PSO को सुविधा दिइएको छ। साताको पहिलो दिन सेयर बजारको परिसूचक नेप्से 62 अङ्क बढेर 2117 अङ्कमा कायम भएको छ। बजारका सबै उपसमूह बढेको छ भने कुल 6 अर्ब 49 करोड रुपैयाँको धितोपत्र कारोबार भएको छ। कुल 189 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 4को स्थिर रह्यो। किर्गिस्तानमा जारी काबा पुरुष भलिबल प्रतियोगिताको अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। जारी प्रतियोगितामा नेपालले कुनै खेल जित्न सकेन। नेपालले यसअघि पहिलो खेलमा मङ्गोलिया, दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग पराजित भएको थियो भने तेस्रो खेलमा इरानसँग, चौथो खेलमा तुर्कमेनिस्तानसँग र पाँचौं खेलमा आयोजक किर्गिस्तानको बी टोलीसँग पराजित भएको थियो।